तरङ्ग तरङ्ग यो मनको।
सबिना
सरले मलाई बोलाउनु भएको हो?
हो,
सर, किन हेर्नुभएको यसरी?
रिसलाई शान्त पार।
किन रिसाउनु भएको सर?
तिमी हिजो आज मसँग झुट कुरा बोलिरहेकी छौ।
होइन सर, सरसँग मैले किन झुट बोल्नु र?
यदि मैले तिमीले झुट बोलेको प्रमाण पेश गरेँ भने के गर्छौ?
सरले जे सजाय दिनुभए पनि भोग्न तयार छु सर।
स्योर?
Sure sir.
अनितालाई तिमीले अफिसमा केही दिन काम छैन भनेर नआऊ भनेको रहेछ होइन? अनि मलाई चाहिँ तिमीले अनिताको साथीको बर्थडे छ त्यही भएर अफिस नआए कि भनेको होइन? यो झुट नभए के हो त? किन ढाँटेको तिमीले मलाई भन त?
सर, मैले हजुरलाई ढाँटेको छैन। अनिताले नै मलाई फोन गरेर मेरो साथीको भोलि बर्थडे छ, मलाई छुट्टी दिनु है भनी। त्यसैले मैले पनि अफिसमा काम छैन हुन्छ भनिदिएँ।
तर अनिताले त मलाई सबिना म्यामले अफिसमा काम छैन आउनु पर्दैन भनेर भन्दै थिए त।
सर, हजुरले उसलाई चाहिने भन्दा बढी भाउ दिएर उसले हजुरलाई जे भने पनि हुन्छ भनेर त्यसो भनेकी हो। सर, बेलैमा विचार गर्नुहोस्, अनिताको कारण हजुरको इज्जतमा दाग लाग्न सक्छ। यत्रो वर्ष मेहनत गरेर कमाएको यो शान शौहरत सबै माटोमा मिल्छ।
मलाई यो विश्वास लाग्दैन कि अनिताले मलाई बदनाम गराउँछे र मसँग झुट कुरा बोल्छे भनेर। मैले उसको आँखामा म प्रति आघात प्रेम देखेको छु।
सर, तपाईँ भ्रममा हुनुहुन्छ। उसले तपाईँलाई आफ्नो मायाजालमा फसाएर तपाईँलाई आफ्नो जालमा पार्ने सोच बुन्दैछ। यी गरिब र दरिद्रहरूको जात नै यस्तै हुन्छ, मौका मिल्ने बित्तिकै आफ्नो हैसियत देखाइहाल्छन्।
सबिना, मैले तिमीलाई पहिला पनि भनिसकेको, हैसियतको कुरा नगर भनेर। त्यो माथि म अनिताको बारेमा एक शब्द पनि नराम्रो सुन्न चाहन्न। मलाई लाग्दैछ तिमी मसँग झुट कुरा बोलिरहेकी छौ, किनकि अनितालाई तिमी गिराउन चाहन्छौ, डाहा गर्छौ उसको। जुन दिनदेखि अनिता यस अफिसमा आउन थाली त्यो दिनदेखि मैले तिम्रो अनुहारमा जेलसपन देखिरहेको छु। आजको दिनबाट म अनिताको बारेमा एक शब्द पनि नराम्रो सुन्न चाहन्न, बुझ्यौ?
बुझेँ सर, हुन्छ।
किन रहेको फेरि?
तपाईँलाई हिजो भर्खर आएको त्यो केटीमा चाहिँ यत्रो विश्वास लाग्ने? मैले यत्रो वर्षदेखि दिन रात नभनी भोक प्यास नभनी खटिरहेको छु, हजुरलाई मेरो चाहिँ विश्वास लागेन है?
मैले तिमीलाई अविश्वास गरेको होइन, तिमीमाथि मलाई पुरा विश्वास छ। तर मलाई यो पनि विश्वास छ कि अनिताले मसँग झुट कुरा बोल्दिन। लौ आँसु पुछ, जाऊ अहिले। हेलो, हजुर, हुन्छ हुन्छ, हस् हस् हस्, त्यसै गर्नुहोस् ल, हस्।
सबिना म्याम फेरि के भन्नलाई फोन गर्नुभएछ? Hello ma'am.
सरलाई कसरी थाहा भयो मैले तल अफिसमा काम छैन अफिसमा आइज भनेको?
सरले कल गरेर अफिस किन नआएको भन्नुभयो, अनि मैले सबिना म्यामले अफिसमा काम छैन 2-4 दिन नआउँदा हुन्छ भन्नुभयो भनेको। अनि सरले अबदेखि सधैँ अफिस आउने, यदि छुट्टी लिनु पर्यो भने मसँग सोध्ने भन्नुभयो।
होइन, सरलाई तैँले कसरी मोहन लगाइस् भन त?
म्याम के भन्नुभएको यस्तो?
तिमीहरू जस्तो दुई कौडीको केटीहरूले गर्ने काम भनेकै यस्तै हो।
गरिब छौँ भन्दैमा यति साह्रै हेपेर नबोल्नुहोस् है म्याम। हामी गरिब छौँ तर हाम्रो इज्जत तपाईँहरूको भन्दा धेरै माथि छ, बुझ्नुभयो?
इस छ डङ्किनी, सरलाई मोहन लगाइहालिस्, राख फोन। कसरी तलाउने होला त मैले यसलाई?
सबिना म्यामले मलाई किन यसरी हेप्नु भएको होला? पक्कै पनि सबिना म्यामले पवन सरलाई माया गर्नुहुन्छ, त्यस कारणले त पवन सरले मलाई माया गरेको देखेर डाहा गरेको हुनुपर्छ। नत्र मलाई अफिस नआइज भन्नु, म पवन सरसँग नजिकिँदा अनुहार अँध्यारो पार्नु, पक्कै पनि सबिना म्यामले पवन सरलाई मन पराएकै हुनुपर्छ, यो चाहिँ स्योर हो। तर पवन सरले चाहिँ के गर्नुहुन्छ होला है सबिना म्यामलाई? शङ्कै शङ्कामा बित्ला जस्तो छ मेरो जिन्दगी। हे भगवान्, मेरो खुसी हजुरकै हातमा छ, मेरो पुकार छिट्टै सुनिदिनुहोस् न है। सर, हजुरलाई नदेख्दा पनि इज्जत, सम्मान र हजुरकै बारेमा सोचेर बस्ने मानिसले कसरी झुट कुरा बोल्न सक्छ? सर, हजुर मेरो भगवान सरह हुनुहुन्छ। भगवानसँग झुटो बोल्नु महापाप हो। मबाट यो पाप हुन सक्दैन।
मलाई तिमीमाथि पुरा विश्वास छ, तर सबिनाले मसँग किन झुट कुरा बोली म आफै छक्क परेको छु। सबिनाले आजसम्म मसँग कुनै पनि झुट कुरा बोलेकी छैन। आज उसले मसँग किन झुट कुरा बोली यो सोच्ने विषय छ। मैले यो कुरा पत्ता लगाएरै छोड्नुपर्छ।
सर, हजुरलाई सबिना म्यामले मन पराउनुहुन्छ हो?
त्यो त मलाई थाहा छैन, तर ऊ चाहिँ मेरो अफिसको स्टाफभन्दा पनि साथी बढी हो, जोसँग म सबै कुरा सेयर गर्न सक्छु।
सबै कुरा?
यस।
सबै कुरा?
यस भने त।
भनेपछि हजुरले पनि सबिना म्यामलाई मन पराउनुहुन्छ जस्तो छ हो?
तिमी किन यस्तो कुरा गरिरहेकी छौ भन त? हामी बिच त्यस्तो केही छैन। केटीहरूको मन किन यति शङ्कालो हुन्छ?
शङ्का गरेको होइन सर, तपाईँको मन बुझ्न मात्रै खोजेको।
मनको कुरा बुझ्न खोजे कि बुझ्छेस् तैँले? पक, मैले जानेको छु तँलाई।
ए, मेरो मनको कुरा बुझ्न मन लाग्यो तिमीलाई?
हो सर।
यो मनले कसैलाई दिलो ज्यानले चाहन्छ, जसको नामको उच्चारणले पनि यो मन आनन्द हुन्छ। उसलाई मात्र हेरिरहन मन लाग्छ, उसकै यादमा बित्छ प्रत्येक पलहरू। तर
तर के सर?
मलाई डर यो छ कि उसले मलाई इन्कार गर्छ कि भनेर।
को हो सर त्यो भाग्यमानी केटी?
त्यो भाग्यमानी केटी तिमी हो अनिता, सिर्फ तिमी। तर म तिमीलाई कसरी व्यक्त गरौँ? म तिमीलाई यति धेरै चाहन्छु, तर पनि तिमीसँग मनको चाहना व्यक्त गर्न किन यति धेरै डर लाग्छ मलाई?
सर, के सोच्नु भएको?
केही पनि होइन, समय आएपछि सबै बताउँला। ओके?
ओके सर, अहिले म जाउँ सर?
जाऊ।
जान्छु ल सर।
ओके,
बाई।
बाई।
ए, तैँले मेरो कुरा लगाइस् होइन?
होइन म्याम, मैले हजुरको कुरा किन लगाउनु र?
अनि के भन्न गएको थिइस् भन त?
म गएको होइन, सरले नै बोलाउनु भएको हो।
सरले त बोलाइहाल्नुहुन्छ नि त। अप्सरा, धेरै सरको नजिक हुन नखोजे, फेरि भूत लगाएर गाडिदिउला नि।
किन र म्याम, मैले त्यस्तो गल्ती के गरेर?
बढी मुख नचला, फेरि मुखसुख च्यादिउला नि तेरो। जा उता, अनुहार पनि हेर्न मन छैन मलाई त।
सबिना?
हजुर सर।
किन, के भयो?
केही नै भएको छैन सर।
जाऊ आफ्नो क्याबिनमा गएर काम गर।
हस् सर।
सुन त,
हजुर सर।
त्यो हुलास कम्पनीको फाइललाई सब्मिट गर ल।
Okay sir.
Anita, तिमी मलाई जिन्दगीभरको लागि यसै गरी साथ दिन सक्छौ? प्लिज अनिता, मलाई जिन्दगीभरको लागि यसै गरी साथ देऊ न ल। प्लिज अनिता, हुन्छ भन न। हुन त तिम्रो र मेरो उमेर निकै अन्तर छ, त्यो माथि तिम्रो आफ्नै सपना होला, तर पनि मेरो मनमा उठेको तरङ्ग तिमीप्रति तरङ्गित भएको मात्र हो। म तिमीलाई जबरजस्त गर्दै गर्दिनँ, तर पनि तिम्रो मनमा म प्रतिको माया पलाओस् भनेर सधैँ भगवान्सँग प्रार्थना गरिरहेछु। हुन त मैले देखेको सपना पुरा नहुन पनि सक्छ, तर पनि सपना भनेको सपना नै हो।
सर, म हजुरलाई इज्जत गर्छु, सम्मान गर्छु। म हजुरको अगाडि सधैँ श्रद्धाले मेरो शिर झुकाउनेछु। तर म
बुझेँ अनिता, बुझेँ, मैले तिम्रो कुरा बुझेँ। म एक दिन तिम्रो मनमा मेरो अधिकार जमाएर छर्छु, यो मेरो प्रण हो।
सर, यस्तो प्रण नगर्नुहोस्, मलाई डर लाग्छ। जीवनमा चाहेको कुरा पुरा नहुन पनि सक्छ। त्यसैले चाहेको कुरा पुरा भएन भने हर कोहीलाई गाह्रो हुन्छ। म हजुरलाई तडपेको हेर्न सक्दिनँ सर।
जब म तडपेको हेर्न सक्दैन भने आफ्नो मनलाई यति धेरै कठोर किन बनाउँछ भन त?
यो समाजले हामीलाई आफूले चाहेको गर्न दिँदैन। त्यसमाथि पनि तपाईँ एउटा विवाहित मान्छे।
भनेपछि त्यो मनमा म प्रति कुनै तरङ्ग छैन त?
म तपाईँलाई केही
केही भन्नु पर्दैन, समयको प्रतीक्षा गर। कतै उसले मेरो प्रस्तावलाई इन्कार गरे भने के म त्यो पलमा आफूलाई सम्हाल्न सक्छु होला? अह, कदापि सक्दिनँ। हे भगवान, के गर्ने होला? मैले उसलाई आफ्नो चाहना व्यक्त गर्नुभन्दा पनि अनिताले नै उसको चाहना म प्रति व्यक्त गरोस् भन्ने वातावरण मैले सिर्जना गर्नुपर्छ। हो, अनिताले मलाई इज्जत, सम्मान र आइडल पर्सनको रूपमा त हेर्छ, तर उसले मलाई माया गर्छै गर्दिन, यो पहिला मैले बुझ्नुपर्छ। तर कसरी?
मलाई सबै कुरा थाहा भइसक्यो र पुरै यकिन पनि भइसक्यो पवन सरलाई सबिना म्यामले मन पराउनुहुन्छ भनेर। नत्र मलाई पवन सरसँग किन नजिक हुन दिनुहुन्न? किन सबिना म्यामले मलाई देखिसहनुहुन्न? एउटा नारीले सबै सहन सक्छ, तर सौता कहिले सहन सक्दिन रे। कसैले यो खपटो पनि तेरो सौता हो भन्यो भने त्यसलाई खुट्टाले कुल्चेर फुटाउँछन् नारीले भन्नुहुन्थ्यो आमाले मलाई।
ओके बाबा ओके, मैले माने सबिना म्यामले पवन सरलाई मन पराउनुहुन्छ, तर पवन सरले सबिना म्यामलाई मन नपराएको पनि हुनसक्छ, होइन र? सबिना म्यामले पवन सरलाई मन पराउनु समस्या होइन। तेरो लागि पवन सरले चाहिँ सबिना म्यामलाई मन पराउनु हुँदो रहेछ भने तेरो समस्या हो, बुझिस्? अनिता, के सोचेको?
मैले पवन सरको मनको कुरा कसरी बुझ्ने होला? मैले पवन सरलाई सोधि पनि सकेँ सबिना म्याम र हजुर प्रेमी प्रेमिका हो भनेर, तर सरले खुलेर जवाफ नै दिनु भएन।
के तर? अनि के भन्नुभयो त?
सबिना मेरो साथी मात्रै हो, अरू त्यस्तो केही पनि होइन भन्नुभयो।
अनि किन चिन्ता लिइरहेछस् त?
चिन्ता नगरेर के गर्नु? मेरो जीवन र मरणको कुरा छ।
यत्रो समय त प्रतीक्षा गर्नुभयो, अब केही समय प्रतीक्षा गर्नुहोस्। तपाईँले धेरै पीडा सहनु भएको छ, मलाई थाहा छ। कति रात सुस्केरमै बिताउनु भएको छ। तपाईँले भने जस्तै भगवान्ले तपाईँको पीडा र छटपटी देख्न नसकेर त्यो केटीले जुनसुकै रूपमा पठाएको हुनसक्छ।
के तपाईँलाई विश्वास लाग्छ मेरा जीवनका अधुरा रहर चाहनाहरू पुरा हुनेछन् भनेर?
अवश्य, मैले त तपाईँलाई पहिल्यैदेखि भन्दै आइरहेको छु नि, तपाईँको जीवनमा दुःखको यो कालो बादल हटेर खुसी र उमङ्गको सूर्योदय हुन्छ। यो संसारको रीत हो, दिनपछि रात, दुःखपछि सुख।
उर्मिलाले मलाई छोडेर गएदेखि आजको दिनसम्म तपाईँले मलाई मेरो जीवनमा आशा र भरोसा जगाउन कहिले छोड्नु भएको छैन। यसको लागि म तपाईँप्रति निकै आभारी छु।
आशा र भरोसा मात्रै त हो। मन त थियो तपाईँको पीडा देखेर त्यो पीडाको औषधि बनिदिउँ, तर के गर्नु, हामीले यो समाजको मूल्य र मान्यतालाई कायम गर्न चाहेर पनि केही गर्न नसकिँदो रहेछ।
हो, हामीले यो समाजको मूल्य र मान्यतालाई मान्नै पर्छ। जीवनमा जतिसुकै पीडा भोगेर पनि अनुहारमा बनावटी हाँसो ल्याउनै पर्छ।
मलाई विश्वास छ अब अनिताले तपाईँको मुहारमा हाँसो छिट्टै ल्याउनेछ।
खुसी, त्यही खुसी पाउनको लागि म यहाँ वर्षौँदेखि मेहनत गरेर बसिरहेको छु। त्यसैले मेरो खुसी जसले खोज्न खोज्छ नि त्यसको म ज्यान पनि लिन पछि पर्दिनँ। त्यसैले सरको पछि नलागे पनि हुन्छ, बुझिस्?
बुझेँ म्याम।
के बुझिस्? कसको फोन?
पवन सरको उठाउँ?
उठा।
हजुर सर, म यता सबिना म्यामकोमा। हस् सर।
के भन्नुभयो?
सरले क्याबिनमा बोलाउनु भएको छ, जाउँ।
जा। के गर्ने होला त यो सरलाई? यसलाई त म थर्काइ थर्काइ भए पनि ठिक पार्छु। तर सरको नजरमा अनितालाई गलत साबित गरेपछि सरलाई मैले ठिक पार्नै पर्दैन। सर आफै अनितालाई ठिक पार्नुहुन्छ। तर गर्ने चाहिँ के मैले? आइडिया। मैले जे जे भन्छु त्यही त्यही मान्नुपर्छ, हुन्छ?
जे भन्यो त्यही।
तरङ्गमा खेल्ने मन छ कि छैन?
मन त छ नि म्याम।
अनि केही पाउनलाई केही गुमाउनु पर्छ। मैले भनेको मान्ने कि अर्को मान्छे बोलाउँ?
मान्छु म्याम, भन्नुहोस् न के गर्नुपर्ने।
यहाँ सुन त्यसो भए, बुझ्यौ?
हुन्छ म्याम।
अब न रहन्छ बाँस न बज्छ बाँसुरी।
मनको कुरा भन्न ढिलो गर्नुहुन्न, आज उचित समय छ। यही समयमा उसलाई प्रपोज गर्नुहोस्।
यदि उसले मेरो प्रस्तावलाई इन्कार गरे भने म कल्पना पनि गर्न सक्दिनँ त्यो पलमा म आफूलाई कसरी सम्हाल्ने होला भनेर।
यो त तपाईँको मनको शङ्का मात्रै हो। जहाँसम्म लाग्छ तपाईँको भनाइअनुसार तपाईँले जति माया गर्नुहुन्छ अनितालाई, उति नै अनिताले पनि माया गर्छ। अब म पनि विश्वस्त भइसकेँ उर्मिलाले पुनर्जन्म लिएको हो भनेर।
हो कमलाजी, मलाई पनि विश्वास भइसक्यो, तर अनिता त अन्जान छ नि यो कुरामा। यो कुरामा हामीले उसलाई उर्मिलाले पुनर्जन्म लिए कि हो भनेर भन्यौँ भने सिचुएसनले अर्कै मोड लिने हो कि?
हुन पनि हो, हामीलाई पो विश्वास पो त। आजको युगमा कसले पत्याउँछ र यस्तो आत्मा र पुनर्जन्मको कुरा?
हो, म बिस्तारै बिस्तारै उसको मनलाई जित्दै जान्छु र उसैको मुखबाट सुन्न चाहन्छु।
त्यो त राम्रो कुरा हो नि, तर पनि छोरी मान्छेले आफ्नो मनको कुरा व्यक्त गर्नुभन्दा नि आफूले चाहेको मानिसले नै प्रस्ताव राखोस् भन्ने चाहन्छ।
हो अघि?
हो नि। र त तपाईँको पीडालाई देखेर मैले मन जलाइरहेछ, व्यक्त गर्न सकेन।
सबिना आऊ बस। अनि सबिना तिमी एक्लै? अनिता खै त?
सर, उसलाई मैले बिहानदेखि कल गरिरहेको छु, फोन अफ गरिरहेछ।
फोन अफ छ अरे? भयो त, म एकचोटि गर्छु। ओ गड, के भयो होला त अनितालाई?
सर, यहाँ आउन मन नलागेर फोन अफ गरेकी होला। कतै कोहीसँग घुम्न पो गई कि?
सबिना,
सर, आजकलका केटकेटीहरूको भर नै हुँदैन, उनीहरू सिरियसै हुन जान्दैनन्। त्यो माथि हजुरप्रतिको उसको नजर हजुरको पावर र पोजिसनसँग छ। सरले हजुरको उमेर र उसको उमेर हेर्नुभएको छ कहिले?
सबिना, अब एक शब्द पनि बोल्ने होइन। जाऊ अनिता कहाँ छ भनेर पत्ता लगाऊ। पहिला उसको घरमा गएर बुझ, कतै बिरामी पो पऱ्यो कि।
हुन्छ सर।
पवनजी, नआत्तिनुहोस्, अनितालाई केही भएको छैन होला। सबिनाको बोल्ने शैलीबाट नै आभास हुन्छ, यसमा सबिनाको कुनै चाल छ।
शङ्का त मेरो पनि यही हो। कमलाजी, तपाईँ जानुहोस् त, सबिनाको फलो गर्नुहोस्।
हस्।
हे भगवान, किन मलाई जहिले समस्यामाथि समस्यामा पार्छौ? के सोच्नुभयो होला पवन सरले? ती केटाहरूले मलाई किन यहाँ लिएर आएको होला? अनि किन मोबाइल अफ गरिदिएका होलान् त? पक्कै पनि यो सब सबिना म्यामले पवन सरसँग भेट नहोस् भन्नको लागि गरेको हुनुपर्छ। तर कसरी साबित गरौँ म यो सब सबिना म्यामले गरेको हो भनेर?
होइन, यो अनिता कहाँ छ? आखिर जहाँ भए पनि फोन त लाग्नु पर्यो नि। हेलो,
सर, अनिता त बिहानै 10 बजे गाडीमा दुईजना केटाहरूसँग निस्केकी थिए रे। मलाई उसको घरबेटीले भनेको।
एकचोटि घरबेटीलाई फोन देऊ त।
हेलो,
के यो सबिनाले भनेको कुरा साँचो हो?
हो सर, बिहानै दुईजना केटाहरू सेतो कार लिएर आएको थिए अनि 10 बजे अनिता घरबाट उनीहरूसँगै निस्केर गए।
ओके, यो दुईटा केटा को रहेछ यो चाहिँ मैले पत्ता लगाउनै पर्छ।
हेर्न देवी, किन मलाई मात्रै यस्तो समस्याहरू आइपर्छ होला है?
के भयो फेरि?
आज बिहान पवन सरले मलाई आफ्नो घरमा बोलाउनु भएको थियो। म घरबाट निस्किन लाग्दा दुईजना केटाहरू आएर पवन सरले लिन पठाउनु भएको छ भनेर मलाई त्यहाँबाट लिएरै गए। तर ती केटाहरूले मलाई एकान्तमा लगी मेरो मोबाइल नै अफ गरिदिएका थिए। अहिले भर्खर मात्रै खोलिदिए। तर हेर्न देवी, मैले पवन सरलाई कति कल गरेँ, कल नै लाग्दैन भने।
यसको मतलब सबिना म्यामको चाल हुनुपर्छ यो तलाई पवन सरको घर नलैजानको लागि।
मलाई नि त्यस्तै लागिरहेको छ, तर के गर्नु, प्रमाण छैन।
ल ल छिटो घर आइज, बसेरै सल्लाह गरौँला।
ल ल, म आउँदैछु।
अनिताको फोन। अनिता, कहाँ तिमी?
सर, म घर पुग्न लागेँ।
तिमी मेरो घरमा किन नआएको?
म तपाईँकोमा आउन भनेर घरबाट निस्केको थिएँ।
कसैमाथि शङ्का छ तिमीलाई?
सबिना म्याम।
हो, मैले नै हो। त्यो दुईजना केटाले मैले भने अनुसार नै गरेका हुन्। पवन सरलाई म माथि शङ्का भइसक्यो र त कमलालाई मेरो फलो गर्न लगाउनु भएको। म त्यति लाटी कहाँ छु र? हेर्दै जा अनिता, म तँलाई कसरी तडपाउँछु।
प्लिज दिलीप, मलाई यसरी नहेर न, लाज लाग्छ।
लाज त मलाई पनि लाग्छ, तर यो लाज हटेपछि नै मनमा आनन्द पनि आउँछ केटी।
सबिना, माथि के बनाऊ त?
सर बोलाउनु भएको हो?
बस। तल अनितासँग अनिताको कुममा हात राखेर बोल्ने केटाको।
सर, हाम्रै सिरिजमा खेल्न आएको केटा दिलीप हो। हजुरले नै कलाकार खोज्नु भन्नुभएको थियो त।
ओके, त्यो त ठिक छ, तर अनिताको कुममा हात राखेर किन त्यसरी बोलिरहेको त्यो केटा?
सर, मैले भनिहालेँ नि, यो सबै उमेरको असर हो। दुवैको उमेर पनि मिल्छ। यो उमेरमा दुवैजना एकअर्काप्रति आकर्षित हुनु कुनै नौलो कुरा होइन सर। जे जस्तो भए पनि हामीले हाम्रो सिरिज राम्रो बनाउनु पर्छ। त्यही भएर रिहर्सल गर्न जरुरी छ। दिलीप, तिमीले त योभन्दा अगाडि पनि खेलिसकेका छौ होइन त?
हजुर म्याम, मैले योभन्दा अगाडि धेरै सिरिजहरू गरिसकेको छु।
उसो भए अघि मैले दिएको डायलग अनितासँग रिहर्सल गर त।
हुन्छ म्याम। अन्त त्यो अघि तिमीले दिएको डायलग सुरु गर त।
सर, के भयो?
केही पनि होइन, तिमी जाऊ।
अहिले चाहिँ तीर सही ठाउँमै लाग्यो। हेर्दै जा अनिता, म तँलाई सरको नजरबाट बिस्तारै बिस्तारै गिराउँदै जानेछु र सरको नजरमा म मात्र देखिन चाहन्छु।
जाऊ भनेको सुनेनौ? साँच्चै सबिनाले भने जस्तै अनिताको मेरो उमेरले असर गर्छ त हाम्रो मायामा? यदि यस्तो भयो भने अनिता बिनाको त्यो पल सम्झिँदा त यस्तो छटपटी हुन्छ भने पुग्दा कस्तो?
भोग्नलाई साह्रै गाह्रो हुन्छ, थाहा छ मलाई। तँलाई थाहा हुँदैछ जीवनसँग मेरो ब्रेकअप भएपछि मेरो हालत के भयो भनेर।
बिछोडको कल्पना मात्रै गर्दा त यसरी मुटु छिया छिया हुन्छ भने झन् साँच्चीकै नै बिछोड भयो भने त म त मुटु फुटेरै मर्छु होला।
मर्ने कुरा नगर, एक बारको जुनीमा यसरी हरेस खानु हुँदैन, सबै सहेर बस्नुपर्छ। तर मलाई विश्वास छ पवन सर र तेरो कहिल्यै बिछोड हुँदैन।
सबिना म्याम नभएको भए त म ढुक्कै थिएँ, तर सबिना म्यामले मलाई पवन सरको नजरमा नराम्रो देखाउन कुनै कसुर बाँकी राख्नुहुन्न।
सत्य सहन अलि गाह्रो नै हुन्छ, तर अन्तिममा सत्यकै जित हुन्छ। जति सङ्घर्ष गरेर बाजी जितिन्छ त्यति नै मजा आउँछ, बुझिस्?
हो, म बाजी जितेरै छोड्छु।
बाजी जित्नको लागि मानिसले साम दाम दण्ड भेद सबै अपनाउँछ। उसले आफ्नो बाजी जित्नको लागि दिलीपलाई गोटी बनाएर लिएको हुनुपर्छ। त्यसैले तपाईँले दिलीपमाथि नजर राख्नुपर्छ।
हो, तपाईँले सही भन्नुभयो। सबिनालाई मैले राम्रोसँग चिनेको छु। सबिना अरू केटी जस्तो सहजै हार मान्ने केटीमा पर्दिन। ऊ बाजी जित्नको लागि जस्तो सुकै चाल पनि चल्न सक्छ। भोलिबाटै तपाईँले अफिस जोइन गर्नुहोस् र दिलीपको बारेमा पत्ता लगाउनुहोस्।
तपाईँको लागि म जे पनि गर्न तयार छु।
Excuse me Kamala ma'am, तपाईँ मेरो सिटमा बसेर के गर्दै हुनुहुन्छ?
अब यो सिट मेरो हो। पवन सरले आजबाट मलाई उहाँको पर्सनल असिस्टेन्टमा नियुक्ति दिनुभएको छ।
अनि म?
मलाई थाहा छैन, पवन सरले तपाईँ आउने बित्तिकै आफ्नो क्याबिनमा पठाउनु भन्नुभएको छ। जानुहोस्।
हो र सर, मलाई त विश्वास लागेकै थिएन। जब मैले पनि सपना देख्न थालेँ त्यसपछि मलाई पुरै विश्वास भयो, म पनि कसैको इच्छा र चाहना पुरा गर्न जन्मिएकी हुँ भनेर। तर सर।
तर के तर?
सरले मलाई बोलाउनु भएको हो?
हो, बस।
सर, यो के हो? हजुरले मेरो ठाउँमा कमला म्यामलाई राख्नुभएको?
हो, तिमी अब बिदा लिऊ त्यो पदबाट।
अनि म? भनेपछि सरले मलाई अफिसबाट निकाल्न लाग्नुभयो होइन? मेरो यत्रो मेहनतको बदलामा राम्रो उपहार दिनुभयो। Wow sir,
बस, के म तिमीलाई यो अफिसबाट निकाल्छु होला? कसरी सोच्न सक्यौ तिमीले भन त? तिमी त यो अफिसको प्राण हौ, त्यसैले मैले तिमीलाई प्रमोसन दिएको छु। लौ यो promotion letter।
thank you sir.
जाऊ, कमला म्यामले तिमीलाई नयाँ क्याबिन देखाइदिनुहुन्छ।
हस्।
अन्त तिमी पनि जाऊ आफ्नो क्याबिनमा।
हस् सर।
अनिता, दिलीपसँग सावधान रहनु,
हजुर सर। हस् सर, हजुरले चिन्ता नगर्नुहोस्, यो आत्माले हजुरको अर्डर मात्रै मान्छ, ढुक्क हुनुहोस्।
म यही चाहन्छु।
Bye sir.
By. Sabina, माथि क्याबिनमा आऊ एकचोटि
किन बोलाउनु भएको सर?
बस।
केही काम थियो कि सर?
आज अनिता अफिस आएको छैन?
हजुर आउनुभन्दा पहिला नै दिलीप र अनिता जिस्किँदै बाहिर निस्केको देखेको थिएँ। कहाँ जान लागेको भनेर सोध्न लागेकी थिएँ, फेरि हजुरले किन अनिताको बारेमा चासो राखेको भनेर गाली गर्नुहुन्छ जस्तो लाग्यो, त्यही भएर सोध्नै मन लागेन। एकछिन है सर, म दिलीपलाई कल गर्छु।
ए सबिना म्यामले पो कल गर्नुभएछ, किन गर्नुभएछ? हजुर म्याम।
दिलीप, तिमी कहाँ हो?
हजुर हामी त यो ड्रेस छान्दैछु त म्याम। हेर्नु त, ए हेर्नुहोस् त कस्तो छ यो।
सर हेर्नुहोस् त, दिलीप र अनिता कपडा छान्दैछन्, कुन सुहाउँछ भनेर।
Damn it, मैले अनितालाई भनेको थिएँ दिलीपसँग सावधान रहनु भनेर।
मैले त केही बोल्नै हुँदैन, सरले मलाई खाउला जस्तै गरेर गाली गर्नुहुन्छ। अनिताले सरको आँखामा धुलो छरिरहेकी छे, उसको र हजुरको उमेरै मिल्दैन। अनि
Shut up. उमेर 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 सुन्दा सुन्दा कान पाक्न लागिसक्यो। जाऊ आफ्नो काम गर,
सर, यो मेरो चाल हो, मैले नै पठाएको हो उनीहरूलाई सुटिङको लागि कपडा किन्नलाई। हेर्दै जानु सर, म के के गर्दै जान्छु।
जाऊ भनेको सुनेनौ? कतै सबिनाले भनेको जस्तै अनिताले मसँग खेल खेलेको हो त? के मेरै उमेरको कारणले मैले दिलीपसँग सावधानी रहनु भन्दा भन्दै ऊ दिलीपसँग सपिङ गर्न गए कि? अनिता, तिमीले यो राम्रो गरेनौ। सबिनाले दिलीपलाई भिडियो कल गर्नुको अर्थ के हो?
पवन सरको कल। हजुर सर।
अनिता, तिमी कहाँ हो?
हामी सर यता सपिङ गर्न आएको।
को को हो?
दिलीप र म सर।
अनि मैले तिमीलाई दिलीपसँग सावधानी रहु भनेको होइन?
सावधानी नै छु सर।
अनि फेरि दिलीपसँग किन गएको त?
सबिना म्यामले सुटिङको लागि राम्रो राम्रो कपडा चाहिन्छ भन्नुभएको थियो, अनि सपिङ गर्न पठाउनु भएको।
ए हो, ल ल।
हस् सर।
सबिनाले यो सब किन गरिरहेकी छे? आखिर सबिना के चाहन्छे?
म सिर्फ तपाईँलाई मात्रै चाहन्छु सर, सिर्फ तपाईँलाई। तपाईँ मेरो मात्रै चाहना हो। म तपाईँलाई जुनसुकै अवस्थामा पनि पाएरै छाड्नेछु। तपाईँ र मेरो बिच जो आउँछ त्यसको बर्बादीको दिन सुरु हुन्छ, जस्तै अनिताको बर्बादीको दिन सुरु भइसक्यो।
के हो सबिना म्याम, एक्लै कसको बर्बादीको कामना गर्दै हुनुहुन्छ?
कसैको पनि होइन, सिरिजको डायलगहरू यसो समय मिलेको बेलामा प्र्याक्टिस गर्दै बसेको, किनकि हाम्रो सिरिजलाई हिट बनाउनु छ।
ए, कतै म त अनिताको बर्बादीको कामना गर्दै हुनुहुन्छ कि भनेर सोचेको।
अनिता मेरो बहिनी जस्तै हो, किन म उसको बर्बादी चाहन्छु र?
बहिनी जस्तै हो, तर बहिनी त होइन नि।
कमला म्याम, तपाईँले भन्न खोज्नु भएको के हो?
सबै समयले बताउँछ म्याम, अलि सचेत भएर पाइला चाल्नु होला। 2 बजिसक्यो त म्याम, खाजा खाने होइन र?
हुन्छ, तपाईँ जाँदै गर्नुहोस्, म आउँछु।
सर, यो सिरिजमा टाइटल सङ पनि राखौँ न है, त्यसमा हामी दुईजना मोडलिङ गर्न पनि हुन्छ।
तिमीले भनेपछि नहुने के कुरा छ र? तिमीले जे भन्छौ यो सिरिजमा त्यही हुन्छ।
Thank you sir, मेरो प्यारो सर।
के जलेको गन्ध आयो यस्तो?
मलाई त त्यस्तो केही गन्ध आएको छैन त सर, हजुरलाई गन्ध आएको छ त?
मलाई पनि छैन त।
मलाई चाहिँ कसै कसैको दिल जलेको गन्ध आयो।
कमलाजी, तपाईँ पनि बेला बेलामा साह्रै मजाक गर्नुहुन्छ। सबिना, किन उठेको? अब अनिताले गाना राख्ने भनिहाली, गाना कसलाई लेख्ने दिने भन त?
म वासरुम गएर आउँछु।
अनि अन्त कसै कसैको दिल वासरुम जाने गरी नै जलाइदिने त।
ए म्याम पनि।
अनिता, अब गाना राख्ने भइहाल्यो, कस्तो गाना राख्ने होला भन त?
साँच्ची भनौँ त,
भन न,
गाना यस्तो होस्, गाना यस्तो होस् कि
कस्तो होस् भन न।
म एकदमै चञ्चल हुन्छु, सरले मलाई एकदमै मन पराउनुहुन्छ, त्यो एकान्त बगैँचामा म नाचिरहेको हुन्छु।
तिमी सामु चञ्चलता सधैँ पोख्न पाऊ, यी आँखामा तिमीलाई भुलाउन पाऊ। सधैँ सधैँ यो मनको तरङ्ग तिमीमै दर्शाउन पाऊ। हराएर आफूलाई तिमी भित्रै पाऊ, तिम्रो मन मुटुमा डेरा जमाइरहन पाऊ। तिम्रो अङ्गालोमा आफूलाई
सोच्नुभएको?
म तिम्रो त्यो शब्द शब्दलाई महसुस गरिरहेको थिएँ।
शब्द शब्दले घोचेको छ यो मेरो मुटुमा। हुँदा हुँदै अब म मजाकको पात्र बने होइन।
तिमीले भनेपछि नहुने कुरा के छ र? तिमीले जे भन्छौ यो सिरिजमा त्यही हुन्छ।
Thank you sir, मेरो प्यारो सर।
यो नखर मौरीलाई हुने भए म चोक्टा चोक्टा पारेर खान्थेँ। मैले जे गर्दा पनि किन बचिरहेकी छ यो? कसरी गिराउने होला मैले यसलाई पवन सरको नजरबाट?
Anita, happy birthday to you.
Pawan sir, Pawan sir, Pawan sir! Dilip, तिमी यहाँ किन आएको? तिमीले गर्दा पवन सर रिसाएर जानुभयो।
म त तिमीले नै बोलाएर आएको।
मैले तिमीलाई किन बोलाउनु?
अनिता, यो एसएमएस तिमीले नै पठाएको होइन? हेर राम्रोसँगले हेर।
दिलीप, भोलि मेरो जन्मदिन छ, तिमी चाँदाथलीको मन्दिर पछाडि आऊ है। यसपालिको जन्मदिन म तिमीसँगै मनाउन चाहन्छु। मैले यो मेसेज गरेको छैन, तिमी को र मैले तिमीलाई मेसेज गर्नलाई?
तिम्रो नम्बरबाट आएको एसएमएस तिमीले नै गरेकी छैन भन्छ भने त्यसमा मेरो के को दोष? जब तिम्रो नम्बरबाट एसएमएस गरेकी छैन भने कसले गर्यो त तिम्रो नम्बरबाट मलाई एसएमएस?
मलाई के थाहा?
कतै अनिताको मोबाइलबाट सबिना म्यामले त मलाई एसएमएस गर्नु भएन?
अनिताको नम्बरबाट मैले नै दिलीपलाई एसएमएस गरेको हो। पवन सरको नजरबाट म अनितालाई गिराउन जस्तो सुकै हरकत गर्न पनि तयार छु। जब मलाई अनिताको बर्थडे भन्ने थाहा भयो तब। Good morning Anita.
आज के सुन्दैछु म सबिना म्यामको मुखबाट?
अनिता, गुड मर्निङ भनेको सुनेनौ?
मर्निङ म्याम, केही काम थियो कि म्याम?
काम हुनै पर्छ र तिम्रो क्याबिनमा आउनलाई?
त्यो त पर्दैन, तर केही न केही त होला नि।
भोलि तिम्रो जन्मदिन रे नि हो?
हो म्याम।
हाम्रो अफिसको एउटा रुल्स छ, जसको बर्थडे भए पनि अफिसले सेलिब्रेट गरिदिन्छ। ला अनिता, मैले त मेरो मोबाइल मेरै क्याबिनमा छोडेर आएछु। मलाई तिम्रो मोबाइल एकछिन देऊ न, भोलि बर्थडेको लागि केक अर्डर गर्छु।
लिनु म्याम।
Thank you. आज चाहिँ पवन सरको अनुहार हेर्न लायक हुनेछ। अब चाहिँ पक्कै पवन सरको रिस अनिताले देख्छे।
के साँच्चीकै अनिताले मसँग मजाक गरिएकी हो त? नत्र भने यो सब के हो? के साँच्चीकै सबिनाले भने जस्तै अनितालाई मैले चाहिने भन्दा बढी महत्त्व दिएकै हो त? यो सब मेरो उमेरकै कारणले हो त? आखिर किन दिलीपसँग मैले अनितालाई सावधान हो भन्दा भन्दा पनि ऊ, अनिता तिमीले यो पक्कै राम्रो गरेनौ।
यो चालले चाहिँ पक्कै काम गरेछ। देखिस् अनिता, अब तेरो दुःखको दिन सुरु भयो। अब यो प्रोजेक्टबाट त आउट भइस्।
सर, हजुरले बोलाउनु भएको हो?
हो, बसिबक्स्योस्।
सर, किन त्यस्तो भन्नुभएको?
मैले तिमीलाई दिलीपसँग भन्नुहोस्।
सुन्नु सर, यसमा अनिताको दोष छैन सर। सबिना म्यामलाई सोध्नुहोस्, हिजो अनिता म्यामको क्याबिनमा किन जानुभयो भनेर।
मलाई तिम्रो मोबाइल एकछिन देऊ न, भोलि बर्थडेको लागि केक अर्डर गर्छु।
सबिना, यो सब के हो?
हजुर सर।
हिजो तिमी अनिताको क्याबिनमा गएको थियौ?
गएको थिएँ सर।
किन गएको?
सर, अनिताको बर्थडे भन्ने थाहा पाएर उसको बर्थडे अफिसले सेलिब्रेट गरिदिन्छ भन्नलाई हाम्रो अफिसको रुल्स अनुसार यो मेरो ड्युटी थियो सर।
यो त मैले माने, तर तिमीले अनिताको मोबाइल चाहिँ किन लिएको?
मैले मेरो मोबाइल क्याबिनमै छोडेको थिएँ, सो अनिताको मोबाइलबाट मैले केक अर्डर गर्नलाई हो सर। नभए अनिताको मोबाइल चेक गर्नुहोस् न।
ल भयो, त्यो बेकारको तर्क गरेर म समय खेर फाल्न चाहदिनँ। सबैजना आफ्नो क्याबिनमा गएर काम गर्ने। अनिता, तिमी बस। के साँच्चै तिमीले दिलीपलाई कल गरेर बोलाएको होइन नि?
हजुरसँग झुट बोल्ने त कुरै हुँदैन सर, कल्पना पनि गर्न सक्दिनँ। शङ्काले लङ्का जलाउँछ सर, शङ्का गर्न छोड्नुहोस्।
ओके ओके, ल नरौ, ल आँसु पुछ।
सर, हजुरलाई त मैले योभन्दा अगाडि त रक्सी खाएको कहिले देखेको थिइनँ त।
रक्सी मात्र होइन, आज के के खान मन छ केटी।
के सर?
तेरो यो कपडा खोल, तेरो यो शरीरलाई म भाइरल बनाएर त्यसको रसपान गर्न चाहन्छु।
सर, के भन्दै हुनुहुन्छ तपाईँ? यो यस्तो मजाक नगर्नुहोस् न सर।
मजाक रे, म मजाक गर्ने मुडमा छैन। कपडा खोल, कपडा खोल भनेको सुन, कपडा खोल।
नाइ सर,
नाइ रे, म नाइ सुन्न चाहन्न। मैले तेरो कपडा खोल्नु पर्यो भने तँलाई म मारिदिन्छु। साला त मैले भनेको नमान्ने, साला मैले भनेको नमान्ने त तँलाई मारिदिन्छु। साला मारिदिन्छु, साला मैले भनेको।
आज फेरि यस्तो सपना। आज त पवन सरले सपनामा मैलाई पो मार्नुभयो त।
मार्ने, मार्न खोज्ने र मरेको सिन चाहिँ एक दिन खिच्नुपर्छ होइन? अनि हामीले लभ सिनलाई चाहिँ मजाले एक दिन टाइम निकालेर खिच्छौँ। अरू छिटपुट सिन चाहिँ एक दिन मिलाएर खिचौँला, हुन्न?
हुन्छ सर।
अनि कलाकारहरू सबै फाइनल भइसक्यो होइन?
हजुर सर, सबै फाइनल भइसक्यो।
कलाकारहरू मैले भनेको जस्तै छन् नि, मैले त हेर्नु पर्दैन नि?
पर्दैन सर।
ओके, आज अनिता देखिँदैन नि?
अनिता आज आएकी छैन सर।
आएको छैन?
हो सर।
ओके, तिमी अहिले जाऊ।
आइज, टिका लगाइदिन्छु।
लु भन त, मन्दिरमा आइसी के कुरा भन्छु भन्थिस् त?
तँसँग यो कुरा सुनाउनलाई मसँग हिम्मत नै थिएन। त्यही हिम्मत जुटाउनको लागि मन्दिरमा आएकी।
अब त हिम्मत आयो होला नि, भन्न।
हेर्न, आज राति सपनामा पवन सरले मैलाई नै मार्नुभयो।
मार्छ तँलाई पवनले, सपनामा मात्र होइन, विपनामै मार्छ। पवन मानव होइन, पवन दानव हो। एक दिन उसले तँलाई मार्छ। पवन हत्यारा हो, पवन हत्यारा हो। तँलाई अहिले उसले मायाजालमा फसाउन खोज्दैछ। जब त मायाजालमा फसेस् त्यसपछि उसले तँलाई मार्छ, मार्छ, उसले तँलाई मार्छ। यदि त बच्न चाहन्छेस् भने पवनबाट टाढा बस, नत्र त मर्छेस्, त मर्छेस्, त मर्छेस्, त मर्छेस्।
देवी, के भइरहेको छ मेरो जीवनमा? को हो यो मान्छे? योभन्दा पहिला त मैले कहिले देखेको थिइनँ त।
ए, यस्तो पागलको कुरा सुन्नु हुँदैन।
देवी, त्यो पागल होला, तर पवन सरलाई भेटेपछि नचिनेको अनुहार सपनामा देख्नु, हिजो फेरि पवन सरले मलाई नै मारेको सपना देख्नु, आज फेरि यो पागलले पवनले तँलाई मार्छ भन्नु, यो त कुनै संजोग मात्र त पक्कै होइन।
के तर?
यो घटनाक्रममा केही न केही राज त लुकेकै छ।
यो राजलाई अब म धेरै लुकाउन चाहन्न। आज मैले तिमीलाई मेरो जीवन कहानी सुनाउनै पर्छ। तिमीले विश्वास गरे पनि नगरे पनि।
त्यो पागलको कुरा सुनेदेखि मलाई साह्रै डर लागिरहेको छ। मसँग कुनै सत्य कुरा सुन्ने हिम्मत नै छैन सर।
अनिता, आज तिमीले हिम्मत गर्नै पर्छ, नत्र मलाई यही कुराले जिन्दगीभर पिल्साउँछ। त्यसैले प्लिज अनिता, हिम्मत गर।
ओके सर, ल भन्नुहोस्।
उर्मिला सेम तिमी जस्तै थिए। हामी एकअर्कालाई धेरै माया गर्थ्यौँ, तर बिस्तारै मेरो रक्सी खाने बानीले हाम्रो सम्बन्ध बिग्रिँदै गयो। एक दिन उर्मिलाले आत्महत्या गरी। मलाई विश्वास भइसक्यो उर्मिलाको पुनर्जन्म तिमी हौ।
भनेपछि तपाईँलाई नदेखी तपाईँ मेरो मनमा बस्नु अनि त्यो सपनाहरू, त्यो पागल सबै सत्य हो। त्यो पागलको कुरा पनि सत्य नै हो। भनेपछि तपाईँले मलाई मार्नुहुन्छ?
अनिता, यस्तो कुरा नगर, यो कल्पना बाहिरको कुरा हो। म तिम्रो अनुहारमा सानो तनाव त हेर्न सक्दिनँ।
त्यो त मैले पनि सक्दैन, तर यो आजको कुरा हो। भोलि तपाईँको मन परिवर्तन हुन पनि के बेर?
म कहिल्यै बदलिने छैन, यो मेरो कसम हो तिमीलाई।
कसम नखानुहोस्, त्यही कसमले नै उर्मिलाको हत्या भएको हो। सर, तपाईँ जेसुकै सोच्नुहोस्, त्यो पागलले भने जस्तै अब म सचेत हुनैपर्छ।
सचेत त म पहिलादेखि नै थिएँ। हिजो धेरै मेहनत गरेँ, अब त्यति मेहनत गर्नु पर्दैन जस्तो छ। आगो त सल्कियो, बस अब मात्र घिउ थप्ने हो। अनिता, जल्छेस् अब त, जल्छेस्।
जति जल्नुपर्ने थियो तपाईँ जलिसक्नुभयो।
अब तपाईँ जल्नु पर्दैन। सत्य कुरा तपाईँले अनितालाई बताएर राम्रो गर्नुभयो।
एक किसिमले भन्नुपर्दा मन हल्का भएको छ। अनिताले पनि यो सत्य कुरालाई स्वीकारिसके, तर उसले सत्य कुरा स्वीकारे पनि वीरेन्द्र दाईले भनेको कुरा पनि उसले सत्य नै ठानेकी छ, जसको कारणले ऊ मेरो जिन्दगीमा आउँदिन कि भन्ने शङ्काले चाहिँ मेरो दिमागमा डेढा जमाउन थाल्यो।
शङ्का गर्न छोड्नुहोस्, शङ्काले लङ्का जलाउँछ। समय बित्दै जाँदा दाईको कुरालाई अनिताले बिर्सिन्छ। तपाईँ उसको मन र भरोसा जित्ने काम गर्नुहोस्। म ढुक्क छु, अब तपाईँको खुसीको दिनको सुरुवात भयो।
त्यो त हो, तर सबिना त्यत्तिकै चुप लाएर बस्दिनँ। अब उसलाई अनितालाई भड्काउन आगोमा घिउ तपाईँ मात्रै पुग्ने भयो।
तपाईँ चिन्ता नलिनुहोस्, सबिना म्यामको एक एक क्रियाकलाप म चियो गर्नेछु।
ओके, मलाई तपाईँमाथि पुरा विश्वास छ।
विश्वास? मलाई म र मेरो दृढ सङ्कल्प पुरा हुनुमा पुरा विश्वास छ। कुचोले बढाल्नु पर्ने कसिङ्गरलाई हावाले उडाएर लग्यो।
म्याम, हजुरले मलाई बोलाउनु भएको हो?
हो, आऊ बस न।
के काम थियो होला म्याम?
के सधैँभरि मैले तिमीलाई कामको लागि मात्रै बोलाउँछु जस्तो लाग्छ?
अनि किन बोलाउनु भएको त म्याम?
केही दिनदेखि तिम्रो अनुहार मलिन देख्छु, पवन सरको क्याबिनमा गएको पनि देख्दिनँ। के भएको छ तिमीलाई?
केही भएको छैन म्याम, हजुरलाई त्यस्तो लागेको मात्र हो।
तिमी मेरो बहिनी जस्तै हो। मैले तिमीलाई गाली गरेको तिमी नराम्रो बाटो नहिँड भनेर। तिमी भर्खरकी छौ, तिम्रो भविष्य छ, त्यसैले भनेकी हुँ। तिम्रो अनुहारमा चिन्ता देखेर सहनै सकिनँ, त्यसैले के भएको रहेछ भनेर सोध्न बोलाएकी हुँ।
थाहा छ म्याम, थाहा छ। तपाईँ मेरो चिन्तामा दुखी होइन, खुसी हुनुभएको छ। तपाईँ त मलाई पवन सरदेखि हटाएर पवन सरलाई आफ्नो बनाउन चाहने मानिस। मेरो चिन्तामा खुसी हुने त कुरै भएन। यो तपाईँको फेरि अर्को चाल हो। मलाई माया देखाए जस्तो गरेर मेरो मनको कुरा बुझी पवन सरसँग मलाई हटाउने। जेसुकै होस्, पवन सर मेरो हुन नसके पनि म पनि पवन सरलाई कसैको हुन दिन्न। म आजैदेखि प्रण गर्छु, उर्मिलाको हत्या हो या आत्महत्या पत्ता लगाएरै छोड्छु।
अनिता, के भयो? के सोचेको?
केही पनि होइन म्याम, मलाई केही भएको छैन। हजुरले भने जस्तै मेरो भविष्य बाँकी छ। त्यही भविष्यलाई कसरी उज्जवल बनाउने भनेर सोचिरहेकी थिएँ। त्यही चिन्ता हजुरले मेरो अनुहारमा देख्नुभएको हो।
मलाई राम्रोसँग थाहा छ तेरो मुहारमा के को चिन्ता झल्केको हो भनेर। हेर्दै जा, यो त सुरुवात मात्र हो।
म्याम, म जाउँ अहिले?
ओके जाऊ, केही पर्यो भने मलाई भन न है।
हस् म्याम।
तिमीलाई नभनेर म कसलाई भनौँ? तिमी नै त छौ एउटा मेरो मनमा बसेको मान्छे, जोसँग म कुनै पनि कुरा लुकाउन सक्दिनँ। तिम्रो नामको उच्चारणले नै मेरो मन खुसीले प्रफुल्ल हुन्छ। त्यस्तो व्यक्तिसँग म कुनै कुरा लुकाउन सक्छु होला त?
सर, मलाई हजुरप्रति पुरा विश्वास छ। म आफूले आफूलाई भन्दा पनि बढी हजुरलाई विश्वास गर्छु। तर पनि त्यो पागलको कुरा सुनेदेखि मनमा सन्तास फैलिएको छ।
के तर पनि?
सोच्न बाध्य भएको छु। विश्वासमाथि नै प्रश्न चिन्ह खडा भएको छ। सर, मैले माने कि मेरो पुनर्जन्म हो। पूर्वजन्ममा पुरा गर्न नसकेको रहर, चाहना र सपनाहरू पुरा गर्नको लागि। तर
तर फेरि के तर?
यो जन्ममा पनि त मेरो अधुरा चाहनाहरू अधुरो नै रहन सक्छ, पुरा नहुन पनि त सक्छ, होइन र?
के तिमीलाई म माथि विश्वास छैन?
मैले भने त मलाई आफ्नो भन्दा पनि बढी तपाईँको विश्वास लाग्छ, तर भाग्य भाग्य नै हो। के त्यो पागलले भने जस्तै मेरो भाग्यमा फेरि तपाईँकै हातबाट मर्न लेखेको छ कि?
हेर, यो मर्ने मार्ने कुरा नगर। जीवन निकै मूल्यवान छ। धेरै त्याग तपस्या गरेर मात्र मानव चोला पाइन्छ। यो मानव चोला यति सस्तो छैन, बुझ्यौ?
मैले तिम्रो भविष्यको लागि भनेको। म पवन सरबाट तिमीलाई बचाउन खोजिरहेको छु, तर तिमीले मलाई गलत सोचिरहेकी छौ।
पवन सरबाट मलाई त्यस्तो खतरा के छ र?
पवन सर बाहिरबाट जस्तो देखिनुहुन्छ त्यस्तो भित्र हुनुहुन्न। पवन सरको असली रूप म देखाउँछु तिमीलाई। हिँड जाउँ।
यही हो मेरो असली रूप। मेरो असली रूप हेर्ने तै होस्, अरूले त मेकअप गरेको रूप मात्रै हेर्ने हो।
होइन, आज मलाई के भइरहेको छ यो? तँलाई देखेर कस्तो कस्तो भइरहेछ।
तँलाई मात्रै होइन, खै आज मलाई पनि कस्तो कस्तो भइराखेको छ।
के मलाई जस्तै तँलाई पनि भएको हो र?
तँलाई के भएको छ र भन् त?
तँलाई स्पर्श गर्न मन लागेको छ।
हो, मलाई पनि त्यस्तै भइराखेको छ, साँच्चै भनेको।
साँच्ची हो? साँच्ची?
सर, मैले सपनामा पनि सोचेको थिइनँ तपाईँ यति तलसम्म गिर्न सक्नुहुन्छ भनेर।
अनिता, मलाई विश्वास गर, म हिजो होसमै थिइनँ। त्यो जुस पिएपछि मलाई के भयो म आफैलाई थाहा छैन।
सर, तपाईँको म सबै कुरा मान्न तयार छु, तर यो कुरा मान्न सक्दिनँ। तपाईँको र भावना म्यामको कुनै न कुनै सम्बन्ध त पक्कै छ।
हो, भावनासँग मेरो सम्बन्ध छ, तर तिमीले सोचे जस्तो शारीरिक सम्बन्ध होइन, भावनाको सम्बन्ध छ। एउटा असल साथीमा हुनुपर्ने सम्बन्ध छ। हामीले एकअर्काको दुःख सुखलाई बुझेका छौँ, दुःख सुखलाई सम्मान गर्छौँ र सेयर गर्छौँ। तर तिमीले सोचे जस्तो शारीरिक सम्बन्ध छैन। यदि उसँग मेरो शारीरिक सम्बन्ध हुन्थ्यो भने न त उसले उसको बुढाको लात बास सहेर बस्नु पर्थ्यो, न त म जीवनमा एक्लो हुन्थेँ। त्यो जुस पिउने बित्तिकै हामी दुवैको दिमागले काम गर्न छोडेको। त्यो जुसमा केही न केही त मिसाएको थियो।
हो सर, त्यो जुसमा केही मिसाएको थियो, तर के मिसायो त्यो चाहिँ मलाई थाहा छैन। हेर्नुहोस् त सीसीटीभी फुटेज।
को हो यो? अनुहार त देखिँदैन त।
को हुन सक्छ सर अरू जो तपाईँ दुई नजिक भएको हेर्न सक्दैन?
अनिता, तिमी त्यही सोध्दैछौ जुन कुरा म सोचिरहेको छु?
शङ्का त मेरो पनि त्यही हो, तर आँखाले नदेखेको कुरामा मलाई विश्वास लाग्दैन।
अनिता, तिमी आफै भन त, म यति तलसम्म गिर्न सक्छु जस्तो लाग्छ?
तपाईँमाथि विश्वास छ मलाई, तर आफ्नै आँखाले देखेको दृश्यलाई कसरी अविश्वास गरौँ?
अनि त नानी, आँखाले देखेको सबै कुरा वास्तविक पनि नहुन सक्छ। आस्था भनेको आफ्नो मनमा हुनुपर्छ। त्यही आस्थाले एक दिन आफ्नो लक्ष्यमा पुर्याउँछ। मलाई पवन सरमाथि पुरा विश्वास छ। 25 वर्षदेखि पवन सरलाई मैले बुझ्दै आएको छु।
मलाई पनि सरसँगै विश्वास छ, तर वातावरणले मलाई किन यसरी प्रभाव पारिरहेको छ?
अनिता, समयसँग जुझ्न सक्नुपर्छ, तब मात्र हाम्रो सपनाले साकार रूप लिनेछ। जबसम्म तिमीलाई मप्रति पुरा विश्वास हुँदैन तबसम्म म तिमीलाई मेरो भावना दर्शाउने छैन। यो मेरो वचन हो तिमीलाई। म तिम्रो मनको भावना म तिम्रो मुखबाट सुन्न चाहन्छु, बाँकी तिम्रो इच्छा।
नराम्रो कुराको परिणाम छिटो पाइन्छ, राम्रो कुराको परिणाम ढिलो पाइन्छ, जुन दिएको रहन्छ। भगवान्माथि विश्वास राख, सब ठिक हुन्छ।
बचपनदेखि आजसम्म भगवानप्रति विश्वास गर्दै आइरहेको छु। मलाई मेरो भगवानप्रति पुरा विश्वास छ। मेरो भगवानले मेरो आँखा अगाडि पवन सरको सत्यलाई एक दिन मेरो आँखा सामु अवश्य ल्याइदिनु हुनेछ।
सत्य तेरै सामुन्ने छ, बस तैँले त्यो सत्यलाई आत्मसात गर्न नसकेकी मात्रै हो। यो सत्य घटनालाई दुर्घटना बनाउन सबिना म्यामले चालेको चालले त भ्रमित मात्रै भएकी होस्।
मलाई थाहा छ, सबिना म्यामले हामीलाई छुटाउनको लागि अनेक चाल चल्दै आउनुभएको छ। तर मैले उर्मिलाको मृत्यु हत्या हो कि आत्महत्या हो, यो कुराले चाहिँ साह्रै बेचैन बनाएको छ। जबसम्म म उर्मिलाको मृत्युको कारण पत्ता लगाउँदिनँ तबसम्म पवन सरलाई मेरो मनको चाहना व्यक्त गर्दिनँ।
अब पवन सर पनि आफ्नो भावना व्यक्त नगर्ने, त पनि नगर। तिमीहरू दुवैजना तडपेर बस, हामी दर्शक बनेर हेरिरहन्छौँ।
तडपिएर बाँच्न कसलाई मन लाग्छ त आफै भन् त। तर समयले जहिले तडपिने वातावरण सिर्जना गरेपछि म के गरौँ?
कतिचोटि भन्ने सर? मैले जतिचोटि भने पनि हजुरले मलाई विश्वास गर्ने होइन क्यारे? तपाईँले अनिता बाहेक अरूलाई देख्ने भए पो। हुँदा हुँदा तपाईँले आफ्नो ड्रिम प्रोजेक्ट समेत बिर्सिन लागिसक्नुभयो।
सबिना, न मैले आफ्नो ड्रिम प्रोजेक्टलाई बिर्सेको छु, न त म अनिताले गल्ती गर्छु भनेरै मान्छु।
नमान्नुहोस् उसको गल्ती। जब उसको जालमा परेर सबै मान प्रतिष्ठा इज्जत सकिन्छ अनि पछुताएर बस्नुहोस्।
सबिना, तिमी अनितालाई किन यति तल्लो लेभलको सोचाइले हेर्छौ भन त?
सर, भन्यो भने तपाईँ रिसाउनुहुन्छ, तर सत्य यही नै हो। तल्लो लेभलको मान्छेको सोचाइ तल्लो लेभलकै हुन्छ।
हो सबिना, म यो विषयमा तिमीसँग बहस गर्न सक्दिनँ, जाऊ आफ्नो काम गर।
हस् सर।
अनिता, तिमी सत्यको निकट पुग या नपुग, तर तिमीलाई सत्यको आभास दिलाउन मेरो हरपल तिमीलाई साथ रहिरहनेछ।
साथ र सपोर्ट त मलाई पवन सरले पाइलै पछि दिँदै आइराख्नु भएको छ र सधैँ दिनु पनि हुनेछ।
के तर?
तर यो केसमा म पवन सरको कुनै साथ र सपोर्ट लिन्न। यो केसको बारेमा पवन सरलाई थाहा समेत दिन चाहन्न।
त जेसुकै गर, तर पवन सरलाई अवश्य थाहा हुनेछ र पवन सरको साथ र सपोर्ट तँलाई अवश्य चाहिन्छ। यही तिमीहरूको नियति हो।
नियतिको शिकार स्वयं शिवजी त हुनु परेको थियो भने म त को हो र?
एकचोटि राम्रो ज्योतिषीकोमा गएर हजुरको चिन्ह पो देखाउने हो कि कहिलेसम्म यस्तो दिन बिग्रन्छ? ग्रह गोचरको पूजापाठ नगर्दा पनि यस्तो समस्या आइलाग्छ।
हो अघि?
हो नि सर,
को छ त त्यस्तो राम्रो ज्योतिषी?
म बुझ्छु सर।
ओके,
हस् सर, म जान्छु।
सुन्नु त, अनितालाई यहाँ पठाइदिनु है।
हस्।
मेरो जस्तो उतार चढाव त कसैको जिन्दगीमा पनि आएको छैन होला।
सर, मलाई बोलाउनु भएको
बस।
के काम थियो कि सर?
ए, अब तिमीलाई भेट्न बोल्न पनि मलाई कामै हुनु पर्यो?
त्यस्तो होइन सर।
अनि के त? ल भन, तिम्रो अनुसन्धान कहाँसम्म पुग्यो त? के अब मैले तिम्रो मनको भावना बुझ्नलाई यो संसार छोड्नै पर्ने हो मैले?
सर, यस्तो कुरा नगर्नुहोस् न।
अनि किन त हिजो आज तिमी मसँग कुराहरू लुकाइरहेकी छेउ?
सर, कति कुरा यस्ता हुन्छन् जुन व्यक्त नगर्दा नै दुवैलाई फाइदा हुन्छ।
ए, कुरा फाइदाको हो? ओके छ त उसो भए।
सर।
अनि खाजा खायो?
छैन सर।
उसो भए तिमीहरूमा आज बाहिर खाजा खान्छ हुन्छ? लिन।
तिमीलाई मेरो विश्वास लाग्दैन भने पवन सर बस्ने एरियामा गएर बुझ्दा हुन्छ, पवन सर पहिला कस्तो हुनुहुन्थ्यो भनेर।
पवन सर हिजो कस्तो हुनुहुन्थ्यो त्यो मेरो सरोकारको विषय होइन, तर मेरो सरोकारको विषय त यो हो कि उर्मिलाको मृत्यु हत्या हो या आत्महत्या, यो कुरा चाहिँ मैले पत्ता लगाउनै पर्छ, नत्र त्यो पागलको कुराले मलाई जीवनभर सताइरहन्छ।
पागलको कुरा फेरि कहाँबाट आयो? को पागल?
मन्दिरमा एउटा पागलले मलाई तँलाई पवन सरले मार्छ भनेर गएको थियो। त्यो दिनदेखि मेरो मनमा उर्मिलाको मृत्यु हत्या हो या आत्महत्या त्यो बुझ्न मन लागिरहेको छ।
अब मैले यसै त भन्न मिल्दैन, तर मलाई यस्तो लाग्छ पवन सरले रक्सी खाएको तालमा झगडा गरेर उर्मिलाको हत्या गरेको हुनुपर्छ।
तपाईँ मलाई पवन सरबाट टाढा गराउनको लागि यो सब भन्नुभएको छ कि सत्य बोल्नुभएको?
मैले हिजो सरको बानीको कारण त्यस्तो पनि गर्न सक्नुहुन्छ कि भनेर पो भनेको। मैले तिमीलाई सरबाट किन टाढा गराउनु र? म त पवन सरको खुसी चाहन्छु। पक, तँलाई म पवन सरको नजरबाट कसरी गिराउँछु।
हे भगवान, मलाई किन यसरी अन्यलमा पारिरहेका छौ? म के गरौँ भगवान? म पवन सरको एरियामा जानै पर्छ उर्मिलाको मृत्युको कारण बुझ्नको लागि। हो, म केही दिन छुट्टी लिएर पवन सरको एरियामा बुझ्न जान्छु।
अनिता, के सोचेको?
सबिना म्यामलाई सत्य कुरा भन्यो भने त बर्बाद हुन्छ। के भन्ने होला?
अनिता, के सोचेको?
खै म्याम, मेरो त दिमागले केही सोच्नै सकिरहेको छैन। म घरमा केही दिन आराम गरेर बस्छु, मलाई एक हप्ताको छुट्टी दिनुहोस् न है।
म यही चाहन्छु, एक हप्ताको लागि मात्रै छुट्टी होइन, त सधैँभरिको लागि छुट्टी लि।
म्याम, के सोच्नु भएको?
छुट्टी? ओके।
अनि अनिताले चाहिँ किन छुट्टी लिएको रहेछ?
भन्न त अनिताले आराम गर्छु भनेर छुट्टी लिएको सबिना म्यामसँग।
तर के तर?
मलाई यस्तो लागिरहेछ छुट्टीको बहाना बनाई उसले तपाईँको विगतको बारेमा जान्न चाहिरहेकी छ।
उर्मिला, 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 तपाईँले अनितालाई मेरो विगतको बारेमा बुझ्नलाई रोक्नुहोला। मेरो विगतको बारेमा उसले थाहा पाए भने अनिताले मलाई घृणा मात्रै गर्छ। त्यसैले उसले मेरो विगतको बारेमा थाहा नपाओस्। यसको लागि तपाईँले जस्तो सुकै पाइला चाल्न पनि पछि नहट्नुहोला।
हस् सर, चिन्ता नलिनुहोस्, म गएँ।
ओके। चिन्ता त गर्ने विषय छ। कुनै पनि नारीले मेरो विगतको बारेलाई स्वीकार्न सक्दैन, झन् अनिताले त स्वीकार्ने कुरै भएन। हे भगवान, किन मलाई जहिले पनि एकपछि अर्को समस्या पाएर अल्झाउँछ?
म कसैले अल्झाएर अल्झिने मान्छे होइन। सत्य त म जसरी पनि पत्ता लगाउँछु, चाहे तैँले साथ दे या नदे, म कुनै पनि बहानामा अल्झिने छैन।
मैले नि तँलाई अल्झाउन खोजेकी होइन नि। विषय जटिल छ, सचेत भएर पाइला चाल्नुपर्छ भनेकी मात्र हो।
म सचेत छु, झन् त्यो पागलको कुरा सुनेपछि त एकदमै सचेत भएकी छु। यही सचेत भएकै कारणले उर्मिलाको हत्या र पवन सरको विगतको बारेमा जान्न चाहेकी हुँ।
भनेपछि पवन सरको विगत नराम्रो रहेछ भने तैँले पवन सरलाई छोड्छस् हो?
भगवानसँग कामना गर्छु पवन सरको विगत नराम्रो नहोस्। यदि पवन सरको विगत नराम्रो रहेछ भने मैले पवन सरलाई छोड्ने हिम्मत गर्नै पर्छ।
छैन छैन, मसँग कुनै हिम्मत छैन। अब म अनितासँग बिछोड भएर एक पल पनि बाँच्न सक्दैन, बरु म मृत्यु सहन सक्छु। मृत्यु समस्याको समाधान होइन। के हो त समस्याको समाधान? समस्याको समाधान तैँले आफ्नो विगतका सबै सत्य कुरा उसलाई बताएर उसको मन जित्न सक्नुपर्छ। यदि अनिताले आफैले सत्य पत्ता लगाए भने तँलाई घृणा गर्नेछ। कसरी बताऊ म उसलाई म विगतमा बिग्रेको मान्छे थिएँ भएर, रक्सी खाएर श्रीमती पिट्थे भएर कसरी बताऊ म? जसरी तैँले भन्नै पर्छ। सक्दिनँ म भन्न, उसलाई भन्न सक्दिनँ, ममा शक्ति छैन, छैन ममा शक्ति छैन, म उसलाई बताउन शक्ति छैन ममा।
के भयो सर?
सोच्दा सोच्दा मेरो दिमागले काम गरिसक्यो, दिमाग पञ्चर भइसक्यो, के गर्नु कसो गर्नु छटपटी हुन्छ।
यो समय नै यस्तो छ, बास सम्हालिन सक्नुपर्छ।
सम्हालिनुपर्छ, सम्हालिनुपर्छ कमलाजी, सम्हालिनुपर्छ। मलाई पनि थाहा छ, तर पनि एकपछि अर्को समस्यासँग जुझ्न साह्रै गाह्रो हुँदो रहेछ। मेरो जस्तो समस्याको समाधान गर्न यो संसारको कुनै मानव जातलाई पनि नपरोस्।
परोस्, जस्तो सुकै समस्या आइपरे पनि परोस्, म साम दाम दण्डभेद अपनाउन तयार छु। मैले पवन सरको एरियामा अनिताले जसलाई भेट्न जान्छे त्योलाई पैसा खर्च गरेर भए पनि पवन सरले उर्मिलाको हत्या गरेकै हो भनेर झुटो बोल्न लगाउनै पर्नेछ। त्यसपछि मैले पवन सरको नजरबाट अनितालाई हटाउनै पर्दैन, अनिता आफै हट्छे।
दाइ नमस्ते।
नमस्ते।
हजुरले उर्मिलालाई चिन्नुहुन्छ?
चिन्छु।
ए, उर्मिलाको हत्या भएको हो कि आत्महत्या, हजुरलाई केही थाहा छ होला?
कोही हत्या भन्छन्, अहिलेसम्म हत्यारा पत्ता लागेको छैन।
ए हो र?
हजुर।
हस्, धन्यवाद दाइ।
चिन्यौ मलाई?
तपाईँ?
हो म। हुन त तिमीले पनि अरूले जस्तै मलाई पागल नै सोच्यौ होला होइन?
पागल नभए को हो त तपाईँ?
हुन त मानिसहरूले मेरो विश्वास गर्दैनन्, तर म मानिसहरूको भूत, भविष्य र वर्तमान बताउन सक्छु।
को हो त तपाईँ?
नाम त मानिसलाई बोलाउन राखिन्छ, तर मानिस उसको कामले चिनिन्छ। यो संसारमा सबै मानिस कर्म गर्नको लागि जन्मेका हुन्छन्, तर मानिसले आमाको कोखबाट धरतीमा आउने बित्तिकै धरतीको मोहले गर्दा आफ्नो कर्मलाई बिर्सिन्छ र तिमी जस्तै भौतारिन्छ।
तपाईँको मतलब?
तिमी आफू किन र केका लागि जन्मिएको बिर्सिएर उर्मिलाको हत्या हो कि आत्महत्या हो कि बुझ्नको लागि यो सब पाइला चालिरहेछौ, हो कि होइन?
तपाईँलाई कसरी थाहा भयो?
मैले अघि नै भने नि, मलाई मानिसको भूत, भविष्य र वर्तमान सबै थाहा हुन्छ भनेर। तिमी बाटोमा जो जोसँग भेट हुन्छ ती सबैले तिमीलाई उर्मिलाको हत्या भएको हो भन्छ। तिमीले अघि जोसँग सोध्यौ नि, उसले पनि उर्मिलाको हत्या भएको हो, तर हत्यारा पत्ता लागेको छैन भने होइन?
हो। तपाईँलाई थाहा छ त उर्मिलाको बारेमा?
थाहा छ, मलाई सबै कुरा थाहा छ, तर तिमीलाई अहिले नै सत्य कुरा भन्न मिल्दैन। अहिले मैले तिमीलाई साँचो कुरा बोलेँ भने म सृष्टिको नियम विरोध हुनेछु। मलाई मेरो कर्मको बारेमा सबै कुरा थाहा छ, त्यसैले अहिले म तिमीलाई सत्य कुरा बताएर म आफ्नो कर्मलाई बिर्सिन चाहन्न।
तपाईँले त मलाई पागलै बनाइदिनुहुन्छ जस्तो छ।
कुनै पनि मान्छेले आफ्नो कर्मलाई चिनेर त्यसको फल प्राप्त गर्नको लागि पागलको संज्ञा त पाउनै पर्छ।
हे भगवान, ल भन्नुहोस् त अब मैले के गरौँ?
तिमी आफ्नो कर्मलाई चिन्ने कोसिस गर कि तिमी यो धरतीमा केका लागि जन्मेको हो भनेर।
मेरो दिमागले यसै त केही सोच्न सकिरहेको थिएन भने झन् तपाईँको कुराले त म आफूले आफूले बिर्सिन लागेँ।
हो, तिमीले आफूले आफैलाई बिर्सिनुपर्छ कि म अनिता हो भनेर, तब मात्र तिमीले कर्मलाई चिन्छौ।
हे भगवान,
यसैमा तिम्रो भलाइ छ कि उर्मिलाको हत्या भएको हो कि आत्महत्या भएको हो कि पत्ता लगाउने कुरा छोडेर पहिला उर्मिला चाहिँ को हो भन्ने कुरा पत्ता लगाउने कोसिस गर, तब तिमीले तिम्रो कर्तव्य चिन्नेछौ। होइन भने पवनको नामले तिमी मारिनेछौ र तिम्रो हत्या पनि रहस्यमय नै हुनेछ।
तपाईँ यो के भन्दै हुनुहुन्छ?
म जे भन्दैछु सत्य भन्दैछु, तिमी मान या नमान, सत्य सत्य नै हुन्छ, तिमीले भोग्नै पर्छ। त्यसैले आफ्नो कर्मलाई चिन।
हे भगवान, अब मैले कसरी चिन्नु मेरो कर्म के हो भनेर?
अहिले म तिमीलाई सचेत गराउन मात्र सक्छु,
ल भन्नुहोस् त।
बुझ्यो नि त? लौ यो धागो घरमा गएर सबै सुतेपछि कम्मरमा बाँध। मैले भनेको मान, तिम्रो कर्म के हो, तिमी के का लागि जन्मेको सबै कुरो थाहा हुन्छ। ल अहिले घर जाऊ।
भन्, अब के गर्छस्?
पवन सरबाट म एक्कासी टाढा हुन त सक्दिनँ, किनकि पवन सर मेरो आदत बनिसक्नु भएको छ। तर म पवन सरले थाहा नपाउने गरी बिस्तारै बिस्तारै टाढा हुन्छु, किनकि एक्कासी टाढा हुँदा पवन सरले पनि त सहन सक्नुहुन्न। मलाई थाहा छ पवन सरले मलाई एकदमै माया गर्नुहुन्छ। म बिना पवन सर बाँच्न सक्नुहुन्छ जस्तो त लाग्दैन मलाई। तर पनि हामी एक दिन त टाढिनु नै छ।
त जुन कदम चाल्न गइरहेकी छेस् त्यो गलत छ।
थाहा छ मलाई, मेरो नियति नै यही हो।
हो, नियतिमा लेखेको कुरा सबै समय आएपछि भोग्दै जानुपर्छ भनेर तैँले नै मलाई भन्ने गर्थिस् होइन र?
हो, तर मेरो नियतिमा यति धेरै पीडाहरूको सामना गर्नुपर्छ भनेर मैले सोचेको पनि थिइनँ। जाबो रक्सी खाने कुलतले गर्दा आज म पल पल तडपेर बसेको छु। यो रक्सीको लत त मेरो शत्रुलाई पनि नपरोस्।
हो, रक्सीले क्षणिक मजाको कारणले जीवनलाई तहस नहस गर्छ भन्ने कुरा हामीले जनतामाझ जनचेतना जगाउनुपर्छ, बुझ्यौ?
तैँले मेरो मनको कुरा गरिस्। रक्सी सेवनले कसैको पनि राम्रो गराउँदैन भनेर सन्देश दिनको लागि नै मैले यो तरङ्ग टेलिभिजनको स्थापना गरेको।
मैले जनसङ्ख्या तथा वातावरण मन्त्रालयमा रक्सी स्वास्थ्यको लागि हानिकारक छ भन्ने विज्ञापनको लागि प्रपोजल हालेको थिएँ, त्यसको आज एग्रिमेन्ट छ। हिँड जाउँ।
ल हिँड त ल।
ओइ अनिता, अन्त होइन यो आजभोलि सोचेर मात्रै बसिरहेकी छ त। ओइ केही त बोल, के सोचेर बसेकी? होइन के भयो तँलाई? पहिला त सबै कुरा मसँग गर्थिस्, अहिले त के पनि भन्दिनस्।
केही भएको छैन मलाई।
त मसँग केही कुरा लुकाउँदैछस्।
भन्, के कुरा लुकाइरहेछस्?
कति किचकिच गरिदिरहेछ हौ, केही भएको छैन भने त। किचकिच किचकिच, एकछिन आनन्दले नि बस्न दिँदैन।
होइन, के भएछ यसलाई? पहिला त सबै कुरा मसँग गर्थे, अब मैले यो कुरा पवन सरसँग गर्नै पर्छ।
भन्न त भन्ने, तर उसले इन्कार गर्यो भने म त्यो पल सहन सक्दिनँ।
यता तपाईँ त्यो पल सहन नसक्ने, उता अनिताको हालत त्यस्तो छ।
कस्तो छ अनिताको हालत?
पहिला त ऊ मसँग सबै कुरा सेयर गर्थे, अहिले त कुरा सेयर गर्ने त परै जाओस्, मसँग राम्रोसँग बोल्दा नि बोल्दिनँ, खालि टोलाएर बस्छे अनि सानसानो कुरामा रिसाउँछिन्। मैले अनिताको हालत देख्न नसकेर हजुरलाई कल गरेर बोलाएकी हुँ।
अनिता हिजो आज मसँग पनि त्यति बोल्दिनँ। ऊ नबोल्दा मलाई साह्रै छटपटी हुन्छ। ऊ आफू तडपेर मलाई चाहिँ किन तडपाइरहेकी छ?
म तडपेको चाहिँ कसले देख्ने यहाँ? यो अफिसमा आएदेखि पवन सर तपाईँलाई पाउने चाहनाले मेरा प्रत्येक दिन र रातहरू तडपिएर बितेका छन्। अझै कति तडपिनु पर्ने हो थाहा छैन। कस्तो भाग्य रहेछ मेरो। झन् यो अनिता आएदेखि त दिमागले काम पनि गर्न छोडिसक्यो।
के भयो म्याम?
के हुनु, हिजो आज त अफिसमा काम पनि गर्न मन लाग्दैन भने। अब बस।
त्यस्तो के भयो र म्याम?
हेर न, तिम्रो भविष्यको बारेमा सोच्दा सोच्दा मेरो दिमागले कामै गर्न छोडिसक्यो।
मेरो भविष्य
हो, तिम्रो भविष्य। म तिमीलाई उर्मिलाको जस्तो नर्कको जीवन जिउन कदापि दिने छैन।
नर्क जस्तो मेरो जीवन रे?
म तिमीलाई शब्दले त बुझाउन सक्दिनँ, तर बचाउन चाहिँ अवश्य सक्छु। त्यसैले तिमी र म हाम्रो जनकपुर शाखामा सरुवा ल्याउँ न। पवन सरबाट तिमी टाढा भएपछि तिमी त्यो नर्कमा जानै पर्दैन। अनिता, के सोचेको?
केही होइन म्याम।
अनिता, तिमी मेरो क्याबिनमा आऊ त, तिमीसँग काम छ।
हजुर सर। हस् सर।
अनिता, म तिमीलाई नर्कबाट जोगाउन खोजिरहेको छु। सरले तिमीलाई नर्कमा लानको लागि आफ्नो क्याबिनमा बोलाउँदै हुनुहुन्छ। अनिता, मैले त तिमीलाई सम्झाएको मात्रै हो, निर्णय तिम्रो।
हस् म्याम, म तपाईँले भनेको मान्छु। अहिलेलाई चाहिँ म जान्छु ल।
ओके, अब आइन ऊँट पहाड के नीचे।
सर।
अनिता बस। तिमीलाई के भएको छ?
केही भएको छैन सर।
केही न केही त तिमीलाई पक्कै भएको छ। तिमी मसँग केही कुरा लुकाउँदैछौ। भन अनिता, के भएको छ तिमीलाई?
मैले भनेको मान्नुहुन्छ सर?
अहिलेसम्म के मानेको छैन र मैले तिमीले भनेको?
अरू माग र यो मागमा अलिक फरक छ।
तिम्रो लागि फरक होला, मेरो लागि तिम्रो माग सिर्फ माग हो, जुन मैले पुरा गर्नुपर्छ।
मलाई यहाँबाट जनकपुर शाखा सरुवा दिनुहोस् सर।
सरुवा? अनिता, तिमी के भन्दैछौ?
म यही भन्दैछु, मलाई सरुवा चाहियो।
म अनिताको सरुवा गरेर कसरी खुसी हुन सक्छु? तपाईँ आफै भन्नुहोस्, मुटु बिनाको धड्कन सम्भव छ र?
कुरा सम्भव असम्भवको होइन, कुरा योगको हो, घडी पला नक्षत्रको हो र ग्रह गोचरको हो। तपाईँले पहिले पनि मैले भनेको नमानेर आज यो दुःख भोगिरहनु भएको छ। अझै पनि अनिताको सरुवा नगर्ने हो भने तपाईँकै कारण अनिताको हत्या हुन्छ। अब मलाई यो नसोध्नु कि किन कसरी भनेर।
मैले तपाईँलाई सबै कुरा पहिले नै भनिदिइसकेको छु। त्यही अनुसार अनितालाई पनि मैले सल्लाह दिएको छु। बाँकी तपाईँको इच्छा।
हो, उहाँले भनेको मान्नुहोस् सर। यो चक्रिय प्रणालीलाई हामीले मान्नै पर्छ। उहाँले भनेको कुरा अहिलेसम्म टरेको छैन।
ओके, म अनिताको सौरा गराउन तयार छु। आजको यो बिछोड सहेर भोलि मेरो अनितासँग सम्बन्ध जोडिन्छ भने म आफ्नो ज्यानको बाजी राखेर पनि सहनेछु।
यो सहने कुरा होइन, यो सही र गलतको हो। त सबिना म्यामको कुरा सुनेर पवन सरसँग टाढिनु भनेको आफ्नो खुट्टामा आफैले बञ्चर हान्नु हो।
त जेसुकै भन्, जेसुकै होस्, मैले निर्णय गरिसकेँ। अनिता आफ्नो वचनमा पक्का छे।
ल माने, त वचनको पक्का छेस्। एकचोटि बाबा र मम्मीको बारेमा सोच त। तैँले आफ्नो वचनको लागि आफ्नो आमा बाबालाई समेत बिर्सिस् है। त नहुँदा के हुन्छ भन् त तेरो आमाको हालत?
हे भगवान, किन सधैँ मलाई यस्तै दुधारमा राख्छौ? हो देवी, तैँले ठिक भनिस्। मैले मेरो खुसीको लागि यो संसार देखाउने आमा बुवालाई समेत बिर्सिरहेको थिएँ। तैँले मेरो आँखा खोलिदिस्। Thank you Devi.
मलाई जुन कुराको डर थियो त्यही भयो। अब तपाईँमाथि साङ्घातिक हमला हुन सक्नेछ, सतर्क रहनुहोला। मैले अनितालाई तपाईँबाट टाढा बनाएर यो हमला रोक्न खोज्दै थिएँ।
मैले तपाईँको कुरा बुझिनँ। कसले गर्छ ममाथि साङ्गतिक हमला?
योजना अरू कसैको हुन्छ, तर नाम चाहिँ अनिताको आउँछ।
योजना कसको हुन्छ?
सबिना।
सबिनाले म माथि किन हमला गराउने?
किन के को लागि कुरा छर्लङ्ग छ। कुनै पनि हालतमा सबिनाले अनिता तपाईँको हुन दिन्न। त्यसैले म भन्दैछु, तपाईँको कारण अनिताको हत्या हुन सक्छ। त्यसैले मैले अनितालाई तपाईँको ग्रह दशा ठिक नहुन्जेल तपाईँबाट टाढा बनाउन खोजेको।
अनिताले मेरो कुरा काट्दैन। म उसलाई जनकपुरको शाखामा जानै पर्छ भनेर मनाउनेछु।
सर, अनिता सबिना म्याम जस्तै ऊ पनि जिद्दी छ। उसले नजाने निर्णय गरेकी छे भने ऊ जाँदैन। मेरो विचारमा हामीले यो कुरा उसलाई थाहा नदिई सतर्क हुनुपर्छ।
कुरा सही हो। मैले भनेको जस्तै मन्त्र जप्नुहोस्, मैले भनेको जस्तै पूजा पाठ गर्नुहोस्। उपाय यही।
जस्तो सुकै उपाय लगाउँदा पनि किन म सफल हुन सकेकी छैन? के मेरो ग्रह दशा नै बिग्रेको हो त? पक्कै पनि मेरो दिन बिग्रेकै हुनुपर्छ, नत्र बन्न लागेको काम किन बन्दैन? मैले एउटा राम्रो ज्योतिषीलाई देखाउनै पर्छ, तर त्यस्तो राम्रो ज्योतिषी को छ र? शान्ति, मेरो समस्याको समाधान यसैले गर्ने छे। हेलो, ठिकै छु।
के छ खबर?
म एउटा समस्याको कसरी समाधान गर्ने होला भनेर सोचिरहेको थिएँ। त्यो समस्याको समाधान तेरो कल आएपछि समाधान भयो।
के हो त्यस्तो समस्या, भन त मलाई।
हेर्न, मलाई एउटा राम्रो ज्योतिषी चाहिएको थियो। तैँले मेरो सबै कुरा बुझिस् नि?
बुझे बुझे।
ल।
नमस्ते सही साहब, म पवन कार्की बोल्दैछु। हजुर हजुर, त्यहाँ अनितालाई ल्याएको रहेछ। होइन होइन, ऊ चोर होइन हजुर। उसलाई मैले नै मेरो घरमा पठाएको। राति गएको कारण चाहिँ गाउँलेहरूले चाहिँ चोर सम्झेर पुलिस बोलाएछन्।
हजुर, उसलाई छोडिदिनुहोस्। हजुर, हुन्छ हुन्छ, छोडिदिनुहोस्। हस्। अनिता घरमा चाहिँ किन गई त? Hello, Thank you भनिरहनु पर्दैन, तिमीलाई समस्याबाट जोगाउनु मेरो कर्तव्य हो।
Thank you sir.
सिधै अफिस आएर मेरो क्याबिनमा आऊ।
हस् sir. May I come in sir?
औ बस। ल भन त, म नभएको बेला मेरो घरमा किन गएको तिमी?
सर, हजुरले मलाई जोगाउनु भयो, त्यसको लागि फेरि पनि thank you भन्न चाहन्छु। तर म त्यहाँ किन गएको त्यो चाहिँ हजुरलाई बताउन सक्दिनँ।
ओके, तिमीले नभने पनि मैले थाहा पाइसकेँ तिमी त्यहाँ किन गएको भनेर।
ल भन्नुहोस् त।
तिमी जुन विषयमा अनुसन्धान गर्दैछौ त्यसको सबुत खोज्न। I am right?
Yes sir.
ल छोड यी कुराहरू। तिमीले मसँग सरुवाको कुरा गरेको थियौ नि, मैले सबिना म्यामलाई भनिसकेको छु। कहिले जान्छौ जनकपुर शाखामा?
सर, सबिना म्यामले हजुरलाई केही भन्नु भएन मेरो सरुवाको बारेमा?
खै मलाई त सबिनाले त्यस्तो केही कुरा गरेकी छैन। तिमी यत्रो दिन अफिस नआएको देखेर म त तिमी जनकपुर शाखामा गइसकेको होला भन्ने सोचेको थिएँ।
सर, म उर्मिलाको मृत्यु हत्या हो या आत्महत्या हो भन्ने पत्ता लगाउने धुनमा मेरो घरमा रोगी आमा हुनुहुन्छ। उहाँ मेरो हातबाट बाहेक अरूको हातबाट खाना खानुहुन्न भन्ने कुरा नै बिर्सिएको थिएँ। म मेरो आमाको कारण मैले चाहेको सरुवा पनि सबिना म्यामलाई क्यान्सल गराइदिनु भनेको थिएँ।
मन त मेरो पनि थिएन तिमीलाई सरुवा गराउने।
किन र सर?
तिमी सबै कुरा बुझी बुझी किन अन्जान बन्दैछौ?
सर, यो मेरो बाध्यता हो। जबसम्म म उर्मिलाको।
थाहा छ मलाई। अब हामी उर्मिलाको बारेमा कुरै नगर्ने, हस्?
हस् सर।
आज मेरो खासै काम पनि छैन। तिमीलाई कतै घुम्न जान मन छ?
सर, मन त मलाई पनि हजुरको अँगालोमा बाँधिएर संसारलाई भुल्न मन छ नि।
अनिता,
हजुर सर।
के सोचेको?
केही पनि होइन सर।
कतै घुम्न जान मन छ भने भन।
कुनै दिन सर, हिजोदेखि घर गएको छैन, बाबा आमा आत्तिनु भएको होला। अहिले म जाउँ सर?
ओके, जाऊ।
हस् सर, बाई सर।
बाई। कहिलेदेखि मेरो गर्भदशा सिद्धिन्छ होला? हे भगवान, किन मलाई यति धेरै छटपटी सहन बाध्य बनाउँछौ? कहिले होला मैले अनितालाई आफ्नो अँगालोमा पाउने? हेलो, हजुर। सबै सबिना म्यामलाई भन्नु न। हस् हस्।
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाउँ म तिमीलाई कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाउँ म तिमीलाई कसरी। आँखा जो त्यो आभास भो मायाको, देखेको पलभरमै अपनत्वको महसुस भो, सम्हाल्यो कसरी।
मन कसरी उमङ्ग यो मनको तिमी सामु दर्शाऊ कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। छटपटी हुन थाल्यो देखेको तो पलबाट घायल घायल मन झर्छ आँसु सम्हालिन नसकेर आघात भएको छु। बाँच्छु कसरी यो विक्षिप्त मुटु लिएर हाँसु कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।